दाङमा डायलासिस सेन्टरमा बिरामीको संख्या तीव्र गतिमा बढेसँगै मृगौलाको डायलासिस गर्न पालो कुर्नुपर्ने अवस्था छ। सामुदायिक डायलासिस सेन्टर लमैमा हाल 60 जना बिरामीले नियमित रूपमा डायलासिस गरिरहेका छन् भने 13 जना नयाँ बिरामी उपचारका लागि पालो पर्खिरहेका छन्। डायलासिसका लागि आवश्यक मेसिन 10वटा मात्र उपलब्ध भएकाले दैनिक 2 सिफ्टमा सेवा सञ्चालन गरिए पनि सबै बिरामीलाई समयमा उपचार दिन नसकिएको मेडिकल अधिकृत डाक्टर रफिक खानले बताउनुभयो।
डायलिसिसको सिट खाली हुनु भनेको कि त बिरामी ट्रान्सप्लान्ट गरेर ठिक हुने हो कि त एक्सपायर हुने हो, त्यही दुईवटा चिजमा त्यही बेला मात्रै खाली हुन्छ हाम्रोमा डायलिसिस। त्यही भएर बिरामीहरूलाई जुन हिसाबले बढिरहेछन् त्यो हिसाबले सेवाहरू पाउन सकिरहेको छैन, गाह्रो भइरहेछ डायलिसिस गराउन।
बिरामी र तिनका परिवारका सदस्यलाई पालो पर्खिनुपर्ने अवस्थाले थप शास्ति भएको छ। बिरामी आफै जीवन मृत्युको सङ्घर्षमा रहँदा लामो पालो कुर्नुपर्ने बाध्यताले परिवारलाई आर्थिक, मानसिक र शारीरिक रूपमा प्रभावित बनाएको छ। बिरामीको उपचार खर्च धेरै हुनुका साथै यातायात, बसाई र अरू व्यवस्थापन समेत धान्न कठिन भइरहेको परिवारजनको गुनासो छ।
4-5 महिना जति लाग्यो। अनि त्यसपछि बिरामी भएको चाहिँ एक वर्षभन्दा पनि धेरै भइसक्यो। मेरो ठेगाना चाहिँ लमै 7 बनबर्सी।
अब दुःख त छ, अब कमाउने मान्छे बिमार हुनुभयो, अनि अब के गरी घर चलाउने, कसरी आउने, कसरी जाने हो, यही दुःख छ हजुर, के गर्ने, अरू केही दुःख छैन। अब पैसा पनि अब टाइमले पाइन्न, कहिले कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले त कहाँ गएर मरेर छलाङ हालेर मर्ने जस्तो हुन्छ हजुर, अरू त केही दुःख छैन।
यो सेन्टरमा दाङ, बाँके, बर्दिया, रोल्पा, प्युठान, रुकुम लगायतका जिल्लाका बिरामी उपचारका लागि आउने गरेका छन्। चिकित्सकका अनुसार मृगौला बिग्रिएका बिरामीलाई हप्तामा 2 देखि 3 पटकसम्म नियमित डायलासिस गर्नुपर्ने हुन्छ। तर आवश्यक मेसिन र जनशक्तिको कमीले गर्दा सबैलाई समयमै उपचार दिन चुनौती भएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।